Hello hello, welcome to my mini vlog। सबैमा गुड मर्निङ। आज म बिहानै उठ्दाखेरि यस्तो मजाले पानी परिरहेको थियो, यस्तो मजाले पानी परिरहेको थियो कि यति धेरै खुसी लागिरहेको थियो। अरू बेला असार न पसार, गर्मीले लम्पसार हुन्थ्यो। आज चाहिँ यति शीतल, यति शीतल, यति खुसी लागिरहेको थियो नि, यस्तो धेरै खुसी भएको थियो कि म चाहिँ गीत गाउँदै गीत गाउँदै नाच्दै पनि थिएँ क्या। अब कुन गीतमा भनेर चाहिँ नसोध्नु नि, ए जे पायो त्यही नि, अब गीत जे जे आउँछ मुखमा त्यही त्यही। पानीमा चाहिँ घमासान भिजिरहेको थिएँ, पछाडिबाट बाबाले हेर्दै हुनुहुन्थ्यो। अब म बिमारी भयो भने पैसा तिर्ने त बाबै हो नि त। म चाहिँ फेरि यस्तो मान्छे हो कि, यस्तो मान्छे हो कि म चाहिँ खुसी चाहिँ भयो भने गीत गाएर नाचेर घमासान हुन्छ क्या। अब कुन कुन गीत गाउँछु भन्ने नि थाहा हुँदैन। हिन्दी, चाइनिज, इङ्ग्लिस, उर्दू, बङ्गाली सबै रिमिक्स हानिदिने हो क्या। पानीमा बाहिर नाच्दा नाच्दा गएर म त भिजेको मुसा जस्तो भएको थिएँ। मैले चाहिँ मेरो भिडियोमा बिस्तारै बोल्न थालेको क्या, साह्रै छिटो बोल्नुहुन्छ क्या दिदी भनेर मलाई कमेन्ट आइरहेको थियो। ए अनि अब कृषकको छोरी परियो, काम गरी खाइएन भने त फेरि भरे खान पाइँदैन नि त हौ साथीहरू। त्यही भएर त मलाई फेरि भिन्डीले यस्तो धेरै एलर्जी गर्छ, यति धेरै एलर्जी गर्छ, तर पनि के गर्नु, काम गर्नै पर्छ। त्यही भएर बाबाको सर्ट लाएर चाहिँ मेरो पालि भिन्डी टिप्न गएँ। खासमा भन्नुपर्दा यो भिन्डीको बोट चाहिँ ठुलो हो कि म चाहिँ धेरै सानी हो, त्यो चाहिँ मैले पत्तै लगाउन सकिनँ। यत्रो ठुल्ठुलो थियो नि बोटहरू त। हन तिमी यस्तो साह्रो जाँगरले यत्रो यत्रो भिन्डी फलाएको कि भन्नुहुन्छ होला, मेरो बारीमा फलायो होइन कि, म त ढाँट्दिनँ, ठुलो मम्मीको बारीको हो क्या यो फेरि। ल ल, आज मैले यतिमै भिडियो इन्ड गरिदिएको। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Bye bye.